एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय श्री राधे, ओम नमः शिवाय। आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जन वृन्दे, ठुली एकादशी भन्दछौँ जसलाई चतुर्मास व्रत समापन अथवा हरिवोधिनी एकादशी कहिले पर्दछ त? आउनुहोस् यस विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। भक्त सज्जन वृन्द, हरिवोधिनी एकादशी अथवा जसलाई हामी भगवान जो आषाढको एकादशीबाट हरिशयनी एकादशीबाट शयन गर्नुभएको र कार्तिक शुक्ल पक्षको एकादशीमा भगवान जाग्नुहुन्छ भनिएको छ शास्त्र अनुसार। त्यसकारणले यो जुन 4 महिना असार, साउन, भदौ, असोज, कार्तिक, यो 4 महिनासम्म चतुर्मास भनिन्छ जसलाई। यो चतुर्मास व्रतको समापन त अब पूर्णिमाको दिन हुन्छ विशेष गरेर, तर पनि हाम्रो बोलचालको भाषामा भने यो हरिवोधिनी एकादशी कहिले पर्दछ? 2082 सालको कार्तिक शुक्ल पक्षको कार्तिक 15 गते शनिबारको दिन एकादशी तिथि 51 घडी 41 पला भनेको रातिको 11 बजेर 56 मिनटसम्म एकादशी तिथि पूर्ण रहेकाले गर्दा हामीले हरिवोधिनी एकादशी व्रत, तुलसी विवाह अनि त्यस पछाडि भनेको बराह पोखरी मेला, पनौती लड्केश्वर महामेला, त्यस्तै गरेर बराह क्षेत्रमा धार्मिक मेला, खोटाङमा मेला, त्यस्तै गरेर भीष्म पञ्चक पनि आरम्भ रहेको छ यस दिन। आउनुहोस्, अब यो दिन के काम, कस्ता कर्महरू गर्नुपर्दछ? हामीले जति पनि चतुर्मास यो आषाढदेखि लिएर कार्तिक शुक्ल पक्षसम्म जति पनि हामीले बीचमा परेका एकादशी रहेका थिए चतुर्माससम्म, यो अवसरमा हामीले व्रत गर्ने त गऱ्यौँ, केही पनि छैन, भइसक्यो। तर यदि हजुरहरूलाई अनुकूल मिलेन, शरीरले दिएन, स्वास्थ्यले साथ दिएन अथवा विविध प्रकारका विघ्न बाधाहरू कोही विदेशमा, कोही स्वदेशमा, कोही कता हुनुहुन्थ्यो भने पनि अब हामीले यस दिन अथवा यो 11 गते 15 गते शनिबारको दिन हरिवोधिनी एकादशीका दिन एक दिन मात्रै पनि हामीले भगवत भक्ति गर्यौं, भगवानको सेवा गर्यौं, भगवानको व्रत गर्यौं, भगवानका आराधना गर्यौं, भगवानका नाम सङ्कीर्तनहरू गर्यौं र विविध प्रकारका शास्त्रले बताए अनुसारका कर्महरू गर्यौं भने र यो दिन हामीले व्रत लियौं भने चतुर्मासभरि गर्न नपाएको व्रतको पूर्ण फल यस दिन गरेको एक दिनको कर्मले मात्रै पनि प्राप्त हुन्छ भनिएको छ। हेर्नुहोस् त भक्त सज्जन, हाम्रा धर्मशास्त्र निर्णय सिन्धुहरूले बताए अनुसार यो अत्यन्त पावन दिन रहेको छ। यो दिन भगवान शेष शय्याबाट जाग्ने दिन हरि परिवर्तनी एकादशी भनिन्छ यसलाई। त्यस कारणले यो दिन हामीले नित्य नैमित्तिक कर्महरू आफ्नो प्रातःकालमा स्नान इत्यादि गर्ने, नित्य नैमित्तिक कर्महरू आफ्ना नित्य कर्महरू जप तप ध्यान इत्यादि पाठहरू आफूले सम्पूर्णबाट निवृत्त भएर आफ्नो पूजाको ठाउँमा दीप कलश गणेशलाई पूजन गर्ने सर्वप्रथम। तत्पश्चात भगवान शालिग्रामलाई अत्यन्त भक्ति भाव निष्ठाका साथमा दुध, दही, घिउ, मह, चिनीले स्नान गराउनु पर्दछ सर्वप्रथम। तत्पश्चात भगवानलाई त्रिपुण्ड धारण गराउनु पर्दछ, तिलकहरू लगाउनु पर्दछ, श्रीखण्ड चन्दन अनि अरू घोटेका विविध प्रकारका चन्दनहरूले सजावट गर्ने। तत्पश्चात धूप बत्ती नैवेद्य भेटी विविध प्रकारका श्रृङ्गार प्रिय विष्णु भनिएको छ। भगवान विष्णुलाई श्रृङ्गार प्यारो हुन्छ भक्त भागवतहरू। त्यस कारणले गर्दा भगवानलाई अरू केही गर्न सकिएन भने पनि एउटा तुलसी पत्र लगेर अर्पण गर्नुपर्दछ। तुलसी रत्नरूपां च हेमरूपां च मञ्जरीं भव मोक्ष पदां नित्यम अर्पयामि हरिप्रियाम। हे तुलसी माता, हे भगवान, हे भगवान नारायण, हे लक्ष्मी सहित भएका नारायण भगवान, हजुरमा कोटि कोटि नमन गर्दछु। मैले यदि चतुर्मासको व्रत लिने क्रममा बीचमा यो 4 महिनासम्ममा विविध प्रकारका अन्नहरू खाएँ होला, नखाने चिजहरू खाएँ होला, नबोल्ने चिजहरू बोले होला, अनि भगवानलाई विविध प्रकारका कर्महरू गर्दा त्रुटि भयो होला, यसबाट क्षमा गरेर मलाई यो चतुर्माससम्मको व्रतको पूर्णता फल दिनुहोला भगवान, म हजुरको शरणमा आएको छु भनेर आफ्नो भगवानलाई मन आर्द्र भावले, आर्द्र भाव भनेको अत्यन्त निष्ठा भक्ति भावका साथ भगवान बाहेक मेरो कोही पनि छैन, अनि सृष्टि स्थिति र प्रलय गराउनेवाला उनी परब्रह्म परमात्मा हजुर स्वयं नै हुनुहुन्छ, त्यसकारणले मेरो भक्तिलाई हजुरले ग्रहण गर्नुहोस् भनेर विविध प्रकारका मिष्ठान्न परिकारहरू यो दिन भर सकेसम्म अन्नको प्रयोग नगर्ने।
अन्नलाई त्याग्नु भनिएको छ। एकादश इन्द्रियहरूलाई एक दिन भए पनि वशमा राख्नु अथवा अन्नहरूको त्याग गर्नु, भोजन त्याग गर्नुलाई नै एकादशी भनिएको छ। त्यसकारणले गर्दा यो दिन निराहार सकिन्छ त निराहार गर्ने, तर कतिपय औषधि खाने हुनुहुन्छ, कोही सुगर ब्लड प्रेसरका बिरामीहरू हुनुहुन्छ, त्यस्ताले चाहिँ के गर्ने त भन्दा भगवानको नित्य पूजाहरू सक्ने अनि तिलद्वारा भगवानलाई सेवा गर्ने अथवा तिल अर्पण गर्ने भगवानलाई, अनि विविध प्रकारका नयाँ नयाँ पुष्पहरू, तुलसी पत्रहरू अनि मिष्टान्न परिकारहरू बनाएर भगवानलाई अर्पण गर्ने। तत्पश्चात भगवान मैले आज औषधि खानुपर्नेछ अथवा म अशक्त छु भावद्वारा हजुरलाई मैले सेवन पूजन गरेँ भनेर यसरी भगवानले आर्तभावले पुकार गर्ने। तत्पश्चात भगवानलाई पूजन गरिसकेपछि केही फलाहारहरू, दुधहरू सेवन गरेर तत्पश्चात हामीले औषधि सेवन गर्ने व्यक्ति हुनुहुन्छ भने औषधि सेवन गर्नुपर्दछ। र अब यस दिन के कस्ता कर्महरू गर्ने? यस दिन हामीले नचाहिने कुराहरू नबोल्ने, अरूको उपकार मात्रै गर्ने, अरूको परोपकार भावना राखेर म जस्तै यो मानव पनि अथवा यो प्राणी पनि म जस्तै रहेको छ, यसलाई मैले मानवता, मानव रूपी कल्याण गर्नु छ, मानवद्वारा कल्याण गर्नुपर्दछ भनेर भगवान को भक्ति गर्ने। त्यो दिन नचाहिने कुराहरू नबोल्ने, नखाने चिजहरू नखाने, आमिष चिजहरू, प्याज लसुन त कुरै परेको कुरा, अन्नहरू पनि त्यस दिनलाई त्याग्नु पर्दछ र नचाहिने कुराहरू गर्नु हुँदैन, मान्छेलाई ढाँट्नु हुँदैन, सत्य बोल्नु पर्दछ। सत्यको पक्षमा रहेर अगाडि बढ्न सक्यौँ भने भगवान अवश्यमेव प्रसन्न हुनुहुन्छ। र यस दिन भगवानका नाम सङ्कीर्तनहरू गर्ने, विविध तीर्थ व्रतहरू इत्यादि गर्ने, अनि भूमिदान, सुवर्णदान, सुवर्ण भनेको सुनको दान, गाईको दान इत्यादि गर्न सकियो भने गर्ने, नभए दिनदुखीको सेवा गर्ने, आफ्ना मातापिताको सेवा गर्ने, गाईको सेवा गर्ने, यति गरियो भने भगवान अवश्यमेव पनि प्रसन्न हुनुहुन्छ। र तुलसीको विवाह पनि गर्नुपर्दछ यस दिन। विविध प्रकारले भगवान तुलसी, राधा, दामोदर भगवानसँग तुलसी हामीले जति पनि उमारेर रोपेर त्यसलाई जल मल इत्यादि गरेर बढाइरहेका हुन्छौँ, त्यो तुलसीलाई विवाह गर्नुपर्दछ र भगवान नारायणसँग हामीले कन्यादान गरेर दिनुपर्दछ। हेर्नुहोस् त, हामी हाम्रा घरमा सन्तान छैनन्, छोरी छैनन्, अथवा छोरीको दान कन्यादान गर्नु भनेको अत्यन्त ठुलो, जीवनमा सबैभन्दा ठुलो दान मानिन्छ। यदि कसैका कन्या छैनन्, छोरी छैनन् भने आफ्नी पुत्री सम्झेर हेर्नुहोस् त, तुलसी राधा दामोदर अथवा तुलसी मातालाई, तुलसी देवीलाई आफ्नी पुत्री सम्झेर आफ्ना घरमा, मेरा घरमा लक्ष्मीको प्रत्यक्ष वास छ, मेरा घरमा छोरी नभए पनि अथवा छोरी समान मैले तुलसीलाई प्राप्त गरेको छु र म हे भगवान, हे दामोदर भगवान, आज हजुर समक्ष मेरी छोरीलाई कन्यादान गरेर म हजुरलाई अर्पण गर्दछु, मेरी छोरी दान गरेको पुण्य फल प्राप्त होस् भन्ने कामना गरेर तुलसीलाई राधा दामोदर अथवा दामोदर भगवान समक्ष अर्पण गर्ने दिन र द्वादशीका दिनमा त्यो दिन रातभर जागरण बसे एकादशीका दिन सकिन्छ भने त सकिँदैन भने साँझमा भजन कीर्तन इत्यादि गर्ने र भोलिपल्ट द्वादशीका दिन विविध प्रकारका अन्नहरूले गाई, कन्या अनि त्यस पछाडि ब्राह्मणहरूको सेवा गर्नुपर्दछ र हवन इत्यादि तिल जौ। यहाँ धेरैले प्रश्न गर्नुहुन्छ, गुरुजी तिल जौले मात्रै हवन गर्ने कि चामल मिसाउने? सकिन्छ भने त तिल र जौले पुग्दछ भने भगवानलाई प्यारो भनेको त्यही हो। र यस दिन नयाँ अन्नहरू पनि ग्रहण गर्ने चलन छ। दही चामलहरू बनाएर भगवानलाई अर्पण गर्ने, ब्राह्मणलाई अर्पण गर्ने, गाईलाई खुवाउने, त्यस पछाडि कन्याहरूलाई भोजन गराउने, तत्पश्चात भगवानको त्यो हवन गरिएको तिलक लगाउने, त्रायुखञ्ज भग्दने कशिपस्य त्रायुखम देवेखु त्रायुखम तन्नो वस्तु त्रायुखम भन्दै इत्यादि मन्त्रहरू पढ्दै त्यो तिलक धारण गर्नुपर्दछ र विविध प्रकारका फलाहारहरू गरेर अनि भगवानलाई जल इत्यादि अर्पण गरिसकेपछि ब्राह्मणलाई भोजन दक्षिणा इत्यादि गरिसकेपछि तत्पश्चात आफूले भोजन गर्नुपर्दछ। हे भगवान, हजुरलाई हजुरद्वारा नै आर्जित भएको यो फल अथवा यो अन्न हजुरलाई नै अर्पण गरेर तुदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाणा सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे भगवान, हजुरद्वारा आर्जित भएको यो हजुरलाई नै अर्पण गर्दछु र मैले हजुरलाई अर्पण गरिसकेपछि हजुर त भातको भोको हुनुहुन्छ, त्यसकारणले हजुर अर्पण गरिसकेपछि म ग्रहण गर्दछु भनेर आफूले तत्पश्चात भगवानको प्रसाद रूप लिएर आफूले भोजन गर्नुपर्दछ र त्यो दिन दिनभर सत्य कुराहरू मात्रै बोल्नुपर्दछ। त्यसकारणले यसरी हामीले निष्ठा भक्तिभावका साथमा भगवान तुलसी राधा दामोदरको पूजन गर्यौँ अनि भक्तिभावका साथमा व्रत गर्यौँ, भजन कीर्तन इत्यादि नाम सङ्कीर्तनहरू गर्यौँ भने भगवान अवश्यमेव प्रसन्न भएर हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। र यदि हजुरहरू यस च्यानलमा, मेरो धार्मिक ज्ञान अल युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने ज्ञान बाँडे पुण्य मिल्दछ। हजुरहरूले जति ज्ञान प्राप्त गर्नुभएको छ त्यो ज्ञान अरू समक्ष पनि प्रचार गर्नुभयो भने त्यो जति ठुलो पुण्य केही पनि हुँदैन शास्त्रमा बताइ अनुसार भक्त सज्जन। त्यसकारणले भक्तिभावका साथ एकादशी पर्वको सम्पूर्ण सनातन धर्मावलम्बी महानुभावहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव।